नेपालको सुदूरपश्चिम प्रदेशमा समुद्री सतहबाट 3255 मिटरको उचाइमा बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका 3 जुकोड स्थित राताकोट, जहाँ अवस्थित छ शिम्भुनाथ, एक प्राचीन पवित्र र शक्ति सञ्चालित धार्मिक स्थल। शिम्भुनाथ यहाँका बडादेव साई ऋषि कर्तश्याम, जसलाई स्वामी कार्तिक भनिन्छ, को उपासना स्थल हो। यही कार्तिक स्वामीको पूजा नै शिम्भुनाथको मूल पूजा हो। पहिले साई ऋषि कर्तश्यामको मन्दिर राताकोटमै अवस्थित थियो, तर प्रत्येक वर्षको हिमपातले बाधा पुर्याउने हुँदा मन्दिरलाई करिब 340 मिटर तल बुढा झोपडामा सारिएको विश्वास गरिन्छ। यही स्थलमा प्रत्येक वर्षको जनैपूर्णिमामा भव्य मेला लाग्दछ। बाह्रै पूर्णिमामा सामान्य पूजाआजा हुने भए पनि जनैपूर्णिमामा विशेष महत्वका साथ मेला आयोजना गरिन्छ। देवी देवताको अवतरण र धामी मार्फत हुने भविष्यवाणी भक्तजनका लागि महत्त्वपूर्ण मानिन्छ। यहाँका सबैभन्दा ठूला देवता शिम्भुनाथको खटनपटनमा श्री कार्तिक स्वामी र देवी सुनन्दा प्रमुख रूपमा रहेका छन्। यिनकै साथमा साई ऋषि, दुध ऋषि, हित ऋषि, काला ऋषि लगायत 9 भाइ ऋषि र 12 भाइ मस्टो देवहरूको उपस्थितिको विश्वास गरिन्छ। महाभारत अनुसार अग्निदेव र स्वाहादेवीको सम्बन्धबाट 5 शिर र 12 बाहु भएका वीर बालक श्री कार्तिक स्वामीको जन्म भएको मानिन्छ। उनले महिषासुर नामक दानवलाई वध गरेपछि भगवान शंकरले उनलाई स्वामी कार्तिक नाम दिएका थिए। कार्तिक स्वामी भन्दा अगाडि देखा परेकी देवी सुनन्दा यहाँकी मूल शक्ति हुन्। उनी शक्ति स्वरूपमा स्थापित भएकी छन् र जनैपूर्णिमामा विशेष पूजा हुने गर्दछ। शिम्भुनाथ न केवल बाजुराको धार्मिक केन्द्र मात्र होइन, एक विश्वासको प्रतीक पनि हो, जहाँ भक्तजन आफ्ना मनोकांक्षा लिएर पुग्छन् र कार्तिक स्वामी र देवी सुनन्दाको कृपा प्राप्त गर्दछन्।